खसीको पैसा पनि उठाउन नसकेको हेल्लो काशिराम। फिल्मको नाम भने हेल्लो काशिराम, तर हलमा भने कसैले हेल्लो भन्न पनि चाहेनन् जस्तो देखियो। गत जेठ 2 गते प्रदर्शनमा आएको फिल्म हेल्लो काशिराम सोचेको जस्तो त के हो र, पोस्टर छपाएको पैसा पनि उठेन भन्ने हल्ला अहिले हावाझैँ फैलिएको छ। यो फिल्म सिनेमा हलमा प्रदर्शन भएपछि देशभरिमा जम्मा 104 जना मात्र दर्शकले हेरेको तथ्याङ्क प्राप्त भएको छ। फलस्वरूप यो फिल्मले 1 लाख रुपैयाँको पनि व्यवसाय गर्न नसकेको बताइएको छ। अभिनेता दिलीप रायमाझीको प्रमुख भूमिका रहेको फिल्म हेल्लो काशिरामलाई रिम विश्वकर्माले निर्देशन गरेका हुन् भने फिल्मको कथा पनि निर्देशक विश्वकर्माले नै तयार पारेका हुन्। हुन त जेठ महिना नै नेपाली फिल्मका लागि ब्याडलक महिना जस्तो बन्यो। यो महिना प्रदर्शन भएका अन्य नेपाली फिल्महरूमध्ये के घर के डेरा, घर नम्बर 2, नरसिंह अवतार, जन्ते बाख्रो, महाभोज लगायतका फिल्महरूलाई आफ्नो लगानी उठाउनै सकस भएको पाइएको छ। गत जेठ 30 गतेदेखि प्रदर्शनमा आएको फिल्म महाभोजले भने प्रदर्शनमा आएको केही दिनपछि व्यवसायमा पिकअप लिन थालेको बताइन्छ। विशेष गरी पश्चिम नेपालतिर हलमा दर्शकको भिड बढ्न थालेको देखिएको छ। वर्ड अफ माउथ अर्थात् दर्शकको मुखै मुखको प्रचारले फिल्मलाई केही राहत मिल्ला जस्तो छ।